प्रतिनिधि सभाको लागि उम्मेदवारी दिँदै हुनुहुन्छ,
के बोल्दैछ नानी, के भन्ने, दिमाग खाने फोनमा
के छ यो उम्मेदवारीलाई जोडेर के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले उम्मेदवारी हामीले अहिले राष्ट्रवादी र राष्ट्रघाती पक्षको अहिले निर्वाचन हो।
दिमाग खाने फोनमा। अब के करी बुवा, अब आफू कमाउनु कमाउनु पर्दैन, के करी हम?
हाम्रो पार्टी राष्ट्रवादी पार्टी हो, जसले तपाईलाई अब एसपीपी जस्ता राष्ट्रघाती जसले हाम्रो देशमा अमेरिकन सेनाहरूलाई राख्ने त्यस्ता कार्यहरू गर्न अहिलेको सरकारले खोजेको थियो।
अब बेटी अकल तनी बादल के परम देना कैले है।
त्यस्तै अहिले त्यसको विरुद्धमा हाम्रो राष्ट्र यिनीहरूले एसपीपीको नाउँमा अर्को पनि नाम फेरेर गर्न खोजिरहेको छ। त्यस्तै अहिले तपाईँको अब हरेक चिज यो सरकारले महँगी पनि तपाईँको खाने तेलको 60 रुपियाँ र 320 रुपियाँ पुरा छ, पेट्रोलियम पदार्थको भाउ त्यस्तै बढाएको छ। त्यसपछि बैङ्कबाटले जनताहरूले आफ्नो घर राखेर जग्गा राखेर बैङ्कबाट ब्याज रकम पाइरहेको छैन, 9% 10%बाट 15% ब्याज पाइरहेछ। अहिले व्यापार घाटा बढेको छ, विदेशी डलरहरू सञ्चित घटेको छ। अहिले अब भोलि यही अवस्था रह्यो भने हाम्रो पालामा 11 महिनाको डलर थियो सञ्चित भने अहिले 5 महिनाको छ। यही अवस्था रहने हो भने श्रीलङ्कामा अहिले 75% अहिले खाद्यान्नको भाउ वृद्धि भएको छ, त्यहाँको जनता त्राहिमान छ। त्यस्तै अब अहिले तपाईँको पुँजीगत विकासका बजेट पनि हाम्रो पालामा झन्डै 2 अर्ब खर्ब 50 करोड थियो भने अहिले घटेर 2 अर्ब भएको छ। चालु पुँजी अझै 1 अरब खर्ब 1 खर्बले बढेको छ। त्यसैले यो सरकारको अहिले महँगी विरुद्धको जनतासँग कुनै मतलबै छैन। खादमलको कति हाहाकार भयो, त्यो खादमल अहिले पनि पुरा दिन सकेन। त्यस कारणले हामी राष्ट्रियताको पक्षमा र जनता र राष्ट्रको पक्षमा चाहिँ हामी अहिले हाम्रो पार्टीले चाहिँ राष्ट्रियताको पक्षमा, हाम्रो पार्टी राष्ट्रको पक्षमा निर्वाचनमा हामी जाँदैछौँ भने अन्य पार्टीहरू गठबन्धन पार्टीहरू राष्ट्रघाती काम गर्नका लागि गठबन्धन र कुर्सीको लागि त्यो कुरालाई हामी नेपाली जनताको सामने हामी जान्छौँ। जनतालाई हामी चाहिँ आग्रह गर्छौँ देश र जनतालाई बचाउनलाई हामी चाहिँ राष्ट्र बचाउनुको लागि नेकपा एमालेमा सूर्य छापमा मत हाल्न भनेर हामी उम्मेदवारी गरेका छौँ।
अनि यो टिकटको समस्या, टिकट उम्मेदवारी दर्ताको यो अझै पनि दुविधा जस्तो देखियो, धेरै डिले गरेर टिकट अब यही 3 ककै कुरा गर्दाखेरि टिकटको अब को लड्ने त्यो सार्वजनिक पनि अझैसम्म हामीसँग पनि भइसकेको छैन, किन यस्तो भयो?
नेकपा एमाले एउटा विशाल पार्टी हो, यस देशकै अहिले पनि सबभन्दा ठुलो पार्टी हो। यस जिल्लाको पनि हामी 60% मत हामीले हासिल गरेका छौँ। ठुलो पार्टीमा सानातिना कुराहरू हुन्छ, असन्तुष्टिहरू हुन्छ, त्यो कुरालाई हामी हाम्रो साथीहरूले बुझ्नुहुन्छ र समस्या समाधान गर्छौँ, त्यो ठुलो कुरा होइन।
अनि यो 3 नम्बर क्षेत्र यो निर्वाचन क्षेत्रमा यसअघि यहाँ जित्नुभएको थियो, फेरि पनि यहाँ उम्मेदवारी दिनुभएको छ। अब यहाँको जनतालाई के भन्नुहुन्छ, कसरी फेरि यहाँलाई विश्वास गर्छ, मतदान गर्नुहुन्छ?
अब यहाँको जनतालाई आजसम्म कुनै पनि पार्टीले यति ठुलो काम गरेको थिएन जुन काम मैले गरेको छु। मेरो चाहिँ अरू नेताहरूले के गर्थ्यो भने आफ्नो गाउँको सडक बनाउँथ्यो, आफ्नो क्षेत्रको बनाउँथ्यो, तर मैले सिराहालाई उदयपुरमा जोड्ने लगडी गतियानीबाट गोलघर 1 अर्ब 50 करोडको बजेट ल्याएँ। योभन्दा पहिलेको बडे बडे मन्त्रीहरूले कुनै बजेट ल्याएन त्यो सडकमा। अब यस वर्ष कम्प्लिट हुन्छ। अब मैले लगडी गतियानीदेखि मदन भण्डारी मार्ग जोड्ने, इन्डियालाई हामीले कनेक्टिभिटी पहाडलाई जोड्ने, पहाडलाई इन्डियासँग जोड्ने। अर्को भनेको मैले माडर भन्सारदेखि चोडबा त्यसपछि मिर्चियादेखि सोलुसम्म जोड्नलाई बजेट पनि आइसकेको छ, काम पनि अगाडि बढिरहेछ। यो पनि 4 लाइनको सडक अगाडि बढ्न गइरहेछ सिराहामा। र सिराहालाई यता तपाईँको विराटनगर, यता तपाईँको वीरगञ्ज दुईटा नाका छ। सिराहालाई नाका बनाउनु पर्छ भन्ने मेरो योजना हो। त्यसै अनुसार मैले 5 बिघा जग्गा खरिद गर्नका लागि भन्सारलाई मैले पैसा ल्याइदिएँ। यहाँको प्रतिनिधि प्रदेश सभाका सांसद, यहाँको भन्सार प्रमुख, सिडिओ साहेब, त्यसपछि मैले यहाँका मेयरहरूलाई लगेर कुरा गरेँ, तपाईँहरू 5 बिघा जग्गा भयो, जग्गा खरिद गर्नु, जोइन्ट भन्सार बनाउनुहोस्, अझै 5 बिघा खरिद गर्ने। जस्तै अहिले तपाईँको जोइन्ट भन्सार विराटनगर, जोइन्ट भन्सार धरान, त्यस्तै हामीले वीरगन्जमा पनि छ, त्यस्तै हाम्रो रूपन्देहीमा छ। यो भन्सार बनाएर यहाँका सामानहरू, माल सामानहरू चाहिँ छोटो दूरी हुन्छ, 150 किलोमिटर र 200 किलोमिटर घट्छ र यो एउटा जक्सन हुन्छ विराटनगर र वीरगञ्ज हामीले सिराहालाई बनाउन सक्छ, हाम्रो हातमा छ।
त्यो सोचका साथ हामीले अगाडि बढेको हो। यति ठुल्ठुला काम कसैले पनि गरेका थिएन। अरूले के गरेका थियो भने अरू मान्य मन्त्रीहरूले आफ्नो गाउँको सडक बनाइदिने, आफ्नो टोलको सडक बनाउने, अरू क्षेत्रको बनाउने। मैले तर दुई जिल्लाको सडक बनाएँ। सिरालाई चाहिँ एउटा वीरगञ्ज र विराटनगर हामीले बनाउन सक्छौँ भनेर हामीले त्यो हिसाबले अगाडि काम बढाएको छौँ। त्यस्तै तपाईँ कुनै पनि मेयरलाई सोध्नुहोस्, चाहे यही नगरको मेयर असेसरजीलाई सोध्नुहोस्, गोलबारको मेयर विजय फ्रानलाई सोध्नुहोस्, या बिसनपुरका पूर्व गाविस तपाईँ जागेश्वरलाई सोध्नुहोस्, या तपाईँ अरू उहाँको अर्नमा गाविसको अध्यक्षलाई पनि तपाईँ सोध्नुहोस्। उहाँहरूलाई मैले के भने, तपाईँलाई विकास गर्नको लागि कति पैसा चाहिन्छ सङ्घीय सरकारबाट म ल्याइदिन्छु भनेर उहाँहरूले जति पैसा माग्यो त्यो पैसा ल्याइदियो। अहिले तपाईँकै सिरामा मैले 15 किलोमिटर सडक थानाबाट त्यो तपाईँलाई गोइजीको घर, खिरौना, माडर, सासोरसम्म 15 किलोमिटर सडक बनाउनलाई 30 करोड रिप प्रोजेक्ट ल्याइदिएँ। यहाँ सबैले भन्छ सलेस राजा दरबार, मैसोता सलेसको दरबार, तर कसैले बनाएको थिएन, डिही मात्रै थियो। मैले आएर 5-7 करोड बजेट राजा सलेसको चाहिँ मन्दिर बनाउनलाई पैसा दिएँ, धर्मशाला बनाउनलाई। अहिलेसम्म सुरु भएको छैन। म आग्रह गरिरहेको छु छिटो गर्नु पऱ्यो भने। त्यसपछि मैले 1.5 करोड रुपियाँ त्यो मन्दिर बनाउनलाई भएको छ। त्यसलाई एउटा सिराहामा कोही आएपछि अलि राम्रो ठाउँ हेर्न घुम्ने ठाउँको लागि मैले बनाउन चाहेँ। यो 22वटा वार्ड मैले 12वटा वार्डमा सामुदायिक भवनहरू 25-25 लाखको थियो, जो दलितहरूको लागि पाहुना आउँदा समस्या हुन्थ्यो, कुनै कम्युनिटीको बैठकको लागि समस्या हुन्थ्यो, बिहेको लागि हुन्थ्यो भनेर 25-25को 12वटा बनाए, 10वटा बनाउन बाँकी छ। मैले विद्यालय बनाउनलाई पनि पर्याप्त बजेट दिएको छ। त्यस्ता धेरै योजनाहरू छ जो आजसम्म कसैले दिएको थिएन। मैले स्वास्थ्य हाम्रो सरकारले एकै दिन 397 अस्पतालको शिलान्यास गरे। आज तपाईँ हेर्नुहोस्, हरेक ठाउँमा अहिले 15 बेडको अस्पताल, 10 बेडको अस्पताल त बनिरहेको छ, हामीले बनाएको। एकैचोटि हामीले 165 निर्वाचन क्षेत्रमा एकै दिन हामीले शिलान्यास गरे हाम्रो पूर्व प्रधानमन्त्रीले। अनि के भन्थ्यो भने एकरा त एस्टिमेट हो ने, बजेट हो ने, केना करते भन्थ्यो। सबै ठाउँमा अहिले सडक ठेक्का लागिसक्यो, 25 करोड र 50 करोडको बजेट। यो जिल्लामा 1 करोड 1 अरब रुपियाँ हामीले पठायो हाम्रो पालामा। यो 2 लाइनको राजमार्ग अहिले हेर्नुहोस् 4 लाइन र 6 लाइन बन्दैछ। हुलाकी सडक कसैले बनाउनु सकेको थियो? तपाईँको पद्म शमशेर राणाको पालामा सुरुवात भएको कसैले बनाउनु सकेको थिएन। नेकपा एमालेको पूर्व प्रधानमन्त्रीले 3 वर्षमा बनाइन्छु भने 90% बनेको छ। यो डेभलपमेन्टको काम हामीले यति गरेको छौँ, आजसम्म कसैले न गर्छ न भोलि कुनै सांसदले गर्न सक्छ। मेरो चुनौती हो, त्यो गर्छ पनि एमाले गर्छ।
तर धेरै धेरै अधुरोहरू पनि छन्, जस्तै अब प्रधानमन्त्रीज्यू चौमाविकै बिल्डिङ शिलान्यास गर्नुभयो, अझै बन्न सकेको छैन। यस्ता धेरै योजनाहरू पनि अधुरो रह्यो।
यस्तो कुरा छ कि तपाईँ घरको गार्जन हुनुहुन्छ, घरमा तपाईँले चाहिने खाद्यान्न ल्याइनुहुन्छ, चामल, दाल, नुन, तेल, माछा मासु। पकाउने काम कसको? पकाउने काम तपाईँको। मैले बजेट ल्याएर तपाईँ फ्रिज गर्नुहुन्छ। यहाँ आज गोलबार नगरपालिका 25 करोड रुपियाँ फ्रिज भएर गयो। यो जिल्लामा छ कहीँ कोल्ड स्टोर? मैले कोल्ड स्टोर ल्याएको थिएँ, फिर्ता गएर गयो। ती देवनाथ शाहले बनाउनु सक्नु भएन। तरकारीको बजारको लागि 50 लाख रुपियाँ ल्याइदिए, फ्रिज भएर गयो। दलित बस्तीको लागि 30 लाख ल्याइदिए, फ्रिज भएर गयो। मैले त पैसा मेयर साहबहरू छ भने बोलाउनुहोस् मलाई, उहाँहरूलाई मैले भनेको थिएँ जति बजेट चाहिँ हम देवे आहाँ करू, ओइमे हिनामिना नै करू, समयमै करू भने। सोध्नुहोस् त, मैले कहिले पनि छुट्याएन। यी पार्टी विकासमा पार्टी हुँदैन। एउटा विद्यालय बन्यो भने सबै पार्टीको बच्चा पढ्छ, सडक बन्यो भने सबै पार्टीको बच्चा हिँड्छ। मैले त त्यसो, मैले जति विकास आजसम्म कसैले गरेको छैन, भोलि गर्न पनि सक्दैन।
अनि यहाँले जस्तै एउटा कुरा भन्नुभयो यो भन्सार विस्तारको विषयमा, यहाँले बजेटको सुनिश्चितता गरिदिए भन्नुभयो, तर हामीले खोजी गर्दाखेरि त्यो भन्सारमा बजेटै नै आइपुगेको रहेनछ।
होइन पत्रकारजी प्लिज, मैले असेसरजीलाई पनि लगाएका थिएँ।
हामीले पटक पटक खोजे अनि तर बजेट छैन। कसले निकायमा पनि हामी बुझायौँ, त्यहाँ बजेटै आएन।
होइन होइन होइन, 5 बिघा जग्गाको लागि पैसा आएको थियो। तपाईँ रेकर्ड हेर्नुलाई त्यहाँ गएर उहाँहरूलाई जग्गा खरिद गर्न पटक पटक तगेदा गरेँ। त्यसमा पूर्व अहिले मान्य तपाईँको के अरे प्रमोदजी पनि जानुभएको थियो, म पनि गएको थिएँ, त्यहाँको वार्ड अध्यक्ष पनि जानुभएको थियो। सिडिओलाई मैले भनेको थिएँ बजेट पैसा आएको छ, तपाईँ हेर्नु होला। त्यो म झुटो कुरा बोल्नेवाला छैन।
हस्, यो उम्मेदवारीको लागि।
अर्को कुरा मैले तपाईँहरूलाई के भन्छु भने मैले विकास निर्माण यति ल्याइदिएँ, तर एक पैसा कुनै जनताले औँला ठडायो भने म पदबाट राजीनामा दिन्छु। मलाई भोट नदिन आग्रह गर्छु।
तर चाहिने उहाँहरूलाई सोध्नुहोस् त, उहाँहरूले के के गर्नुभएको छ उहाँहरूलाई सोध्नुहोस्।
यहाँलाई अब यो उम्मेदवारीको शुभकामना।
ल, धन्यवाद।